लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालको भूभागभित्र पर्दछ, तर उक्त ठाउँमा भारतको कब्जा रहँदै आएको छ। नेपालले आफ्नो प्रशासनिक नक्सामा लिपुलेक, लिम्पियाधुरा र कालापानीलाई आफ्नो प्रशासनिक नक्सामा देखाए पनि आफ्नो बनाउन भने सकेको छैन। 18 डिसेम्बर 2024 का दिन बेजिङको पेचिङमा भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार र चीनका परराष्ट्र मन्त्री सहितको विशेष प्रतिनिधि मण्डलले आपसी हितका द्विपक्षीय, क्षेत्रीय र विश्वव्यापी मुद्दाहरूमा विचार आदान प्रदान गरेका छन्। उनले कैलाश मानसरोवर यात्राको पुनः सुरुवात, सीमापार नदी र सीमा व्यापारको तथ्याङ्क आदान प्रदान लगायतका सीमा पार सहयोग र आदान प्रदानका लागि सकारात्मक निर्देशन समेत दिएका थिए। उनीहरूले क्षेत्रीय र विश्वव्यापी शान्ति र समृद्धिका लागि स्थिर, अनुमानित र सौहार्दपूर्ण भारत चीन सम्बन्धको महत्त्वमा सहमति गरेका छन्। यसरी सहमति गरिरहँदा नेपाललाई भने दुवै देशले बेवास्ता गरेका छन्। कैलाश मानसरोवर तीर्थयात्रा जोड्नका लागि भारतले कोभिड महामारीको बेला नाका बन्द रहेको मौका छोपी सन् 2020मा झन्डै 20 किलोमिटर सडक निर्माण गरेको थियो। भारतले सडक निर्माण गरिसक्दा समेत बेखबर रहेको नेपालले भारतले सडक उद्घाटन गर्दा मात्र थाहा पाएको थियो। भारतले कैलाश मानसरोवर तीर्थयात्रा जानको लागि नेपालको भूभाग लिम्पियाधुरा लिपुलेकको बाटो प्रयोग गरी सडक निर्माण गरिसकेको छ। विवादित सीमाको विषयमा भारतले कूटनैतिक भन्दा पनि पेलेरै जाने मनसाय बनाएको छ। दुई ठुला देशको बीचमा रहेको नेपाल आखिरी दुवै देशको हेपा दृष्टिमा परेको छ। नेपाललाई पाखा लगाउँदै दुई देशबीच 18 डिसेम्बर 2024 का दिन यस्तो सहमति गरेका थिए। कतै नेपालको भूभाग नेपालले गुमाउने त होइन, जिज्ञासाको विषय बनेको छ। चुनावका बेला अलि बढी मुद्दा उठाउने ओली सरकारले के गर्ला त, त्यो हेर्न भने बाँकी छ।